हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल तीज विशेष ढकनी खिरसँग खाने मिठो आलु दमको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार आलुलाई लिएँ, त्यसपछि एउटा प्रेसर कुकरमा राखेर अलिकति पानी पनि सँगै राखिदिने। आलु चाहिँ सुरुमै मैले राम्रोसँग धोइसकेकी छु। अब बिर्को लगाएर 2 सिटी जति लगाउने। आलु दम बनाउने आलु चाहिँ फतक्क भएर गल्नु हुँदैन। आलु चाहिँ यता पाक्दै गर्दा मैले एउटा बलमा तातो पानी लिएँ, त्यसमा चाहिँ 5वटा जति सुकेको खोर्सानी राख्छु। यता तातो पानीमा चाहिँ खोर्सानी भिज्दै गर्छ। आलु चाहिँ सिटी लगाइसकेको छ, आफै हावा जान्छ। अनि म चाहिँ बिर्को खोलेर हेर्दैछु। हेर्नुहोस् त, आलु दम बनाउनको लागि आलु चाहिँ ठिक्क पाकेको छ। यदि काँचो छ भने एक सिटी लगाउनु होला। अब एउटा सफा खल लिने, त्यसमा चाहिँ म क्रमशः मसलाहरू राख्छु। सुरुमा चाहिँ मैले पखालेर बोक्रा खुर्किएको 4 टुक्रा जति अदुवा राख्छु। त्यसै गरी बोक्रा निकालेको अलिकति लसुन पनि राखिदिन्छु। अब यसलाई चाहिँ सुरुमा लोहोरोले थिच्ने, यो धेरै मसिनो पनि हुनु पर्दैन। खलमा मजासँग थिच्ने, लगभग यतिको भइसकेपछि चाहिँ यो आलुदममा राख्नको लागि रेडी हुन्छ। अब अघि बलमा तातो पानीमा भिजाएको खोर्सानीलाई पनि यही खलमाथि राखिदिने। यसरी सुकेको खोर्सानी तातो पानीमा भिजाउँदा चाहिँ पिन्ने बेलामा एकदमै सजिलो हुन्छ। हजुरहरूले एकैछिन तातो पानीमा उमालेर पनि राख्न सक्नुहुन्छ, तर यसरी भिजाएको चाहिँ एकदमै मिठो स्वाद आउँछ। खोर्सानी पनि लगभग यतिको थिचिएपछि एक टुक्रा जति चुकुन्दर राखिदिने। यो चाहिँ अप्सनल हो। चुकुन्दरको फ्लेभर र कलर मलाई चाहिँ एकदमै मनपर्ने भएको हुनाले मैले चाहिँ राखेकी हुँ। हजुरहरूले नराख्नु भए पनि हुन्छ। हेर्नुहोस् त, आलु दमको लागि मसला चाहिँ मैले रेडी गरिसकेँ। अब यसलाई साइडमा राखेर अघि बोइल गरेको आलु पनि सेलाइसक्यो। अब यो आलुको चाहिँ म एउटा एउटा गरेर बोक्रा निकाल्छु। मिठो पिरो पिरो आलुदम बनाउनको लागि चाहिँ आलु यत्तिको बोइल भयो भने चाहिँ एकदमै मिठो हुन्छ। धेरै गल्यो भने पनि गिलो हुन्छ अनि धेरै साह्रो भयो भने पनि काँचो बस्छ। त्यसैले गर्दा यत्तिको बोइल भइसकेपछि चाहिँ आलुदम बनाउनको लागि एकदमै पर्फेक्ट हुन्छ। आज मैले बोइल गरेको आलु चाहिँ काँचो पनि छैन अनि गलेको पनि छैन। आलुदम बनाउने सबैका आफ्ना तरिकाहरू हुन्छन्। यो ठाउँै पछि मान्छे नै पछि फरक फरक तरिकाले बनाइन्छ। आज चाहिँ मैले म जसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई सेयर गरेकी छु। प्लेटमा बाँकी रहेको 4वटै आलुलाई बोक्रा निकाल्ने, त्यसपछि एउटा प्लेटमा राखेर यो आलुलाई काट्नुपर्छ। आलुको टुक्रा चाहिँ धेरै ठुलो पनि हुनु हुँदैन, धेरै सानो पनि हुनु हुँदैन। लगभग लगभग आलुदम बनाउने आलुको पिस चाहिँ यत्तिको भयो भने चाहिँ ठिक्क हुन्छ। हजुरहरूलाई धेरै मसिनो मनपर्छ भने धेरै मसिनो पनि बनाउन सक्नुहुन्छ, तर मलाई चाहिँ यत्तिको पिसहरू एकदमै ठिक लाग्छ। अब म हजुरहरूलाई अर्को आलु पनि काटेर देखाउँदैछु। हेर्नुहोस् त, मैले सकेसम्म चाहिँ सेम सेम साइजमा काटेकी छु। यदि हजुरहरूसँग सानो सानो सिँगै आलु छ भने त सिँगै आलुलाई बोइल गरेर काँटा चम्चाको सहायताले बिचबिचमा खोपेर सेम यस्तै तरिकामा पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले बाँकी रहेको सबै आलु काटेर पनि भ्याइसकेँ। हिट अन गर्ने अनि एउटा कराई तताउने। कराई एकैछिनमा तातिहाल्छ। त्यसपछि चाहिँ यसमा तेल राख्ने। यदि हजुरहरूसँग तोरीको तेल छ भने तोरीको तेल राख्न सक्नुहुन्छ। यो चाहिँ कालो जिरा हो। आलुदममा कालो जिरा राख्दा एकदमै मिठो हुन्छ। मैले लगभग सानो चिया चम्चाको 1 चम्चा जति राखेँ अनि यसैमा बेसार राखिदिने। अब अघि नै खलमा कुटेको मसलालाई यही तातो तेलमा राखेर मजासँग फ्राई गर्नुपर्छ। त्यसपछि रातो रातो हुन्छ यो मसला चाहिँ। अब म रेडी गरेको आलुलाई ओइरिन्छु। सुरुमा मसला बनाउँदा मैले चाहिँ टिमुर राख्न भुलेछु। हजुरहरूले अलिकति टिमुर राख्नुभयो भने पनि एकदमै मिठो हुन्छ। अब यसको मेन काम भनेको चाहिँ मिडियम हिटमा पर पर भुट्ने हो। अनि यो आलुमा रहेको मोइस्चरहरू चाहिँ सुक्यो भने आलुदमको स्वाद झनै मिठो हुन्छ। त्यसैले गर्दा म चाहिँ मिडियम हिटमा राखेर यसलाई एकछिन पनि नछोडिकन मजासँग चलाई चलाई पकाउँछु। लगभग यतिको भुटिएपछि चाहिँ स्वाद अनुसार नुन राख्ने। अब नुन राखिसकेपछि पनि उही काम हो, यसलाई चाहिँ मजासँग चलाउने। नुन चाहिँ आलुको पिस पिस अनि मसलाहरूमा राम्रोसँग लाग्नुपर्छ। त्यसैले गर्दा म चाहिँ मजासँग चलाइदिन्छु। हेर्नुहोस् त, यो आलुको कलर पनि एकदमै राम्रो आइसकेको छ। लसुन, अदुवा, खोर्सानी चाहिँ सुरुमै तेलमा फुराएको हुनाले पुरै घरै मिठो बास्ना आएको छ। हजुरहरूलाई आलुदमको पिस चाहिँ अलिक ग्रेभी ग्रेभी टाइपको मनपर्छ भने चाहिँ एउटा प्यानमा थोरै तेल तताउनुहोस्। तेल ताछ अनि मसिनो गरी काटेको प्याजलाई रातो हुने गरी भुट्नुहोस्। अनि त्यसपछि चाहिँ मिडियम साइजको दुईवटा जति टमाटरलाई मसिनो गरी काटेर राख्नुहोस्। सँगसँगै 3-4वटा जति काजु अनि 3-4वटा जति चाहिँ बदाम राखेर स्वाद अनुसार नुन अनि हरियो धनियाँ राखेर पिस्नुहोस्। अनि त्यो ग्रेभीलाई यति बेला राख्नुभयो भने चाहिँ आलुदमको पिसहरू चाहिँ ग्रेभी ग्रेभी टाइपको बन्छ। मलाई चाहिँ एकदमै सादा आलुदम मनपर्छ, त्यसैले गर्दा आज चाहिँ मैले तीज विशेष सिम्पल छिट्टो मिठो तरिकामा आलुदमको रेसिपी तयार गरिसकेँ। अब चाहिँ म यसलाई एउटा बलमा सर्भ गर्छु। हजुरहरूले आफूलाई जसरी मन लाग्छ त्यसै गरी सर्भ गर्न सक्नुहुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी मेरो channel Edible Quest by Durga ढकाललाई subscribe गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला, ताकि मैले मेरो च्यानलमा जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि हजुरहरूले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। मलाई यहाँहरूको माया, साथ र सपोर्टको धेरै नै खाँचो छ। हेर्नुहोस् त यो कस्तो बन्यो, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। एकदमै पर्फेक्ट टेस्टी बनेको छ। म हजुरहरूलाई खाएर पनि देखाउँदैछु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।